झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी। खै त वा वा भन्ने हो यो ठाउँ। झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी, आलु खाए पिरतीमा धोका अनेक चोटि। कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए तिम्रा लागि माया साँची साँची। ल हेर्नुहोस्, मान्छे अर्काको दुःखमा कति रमाउँछ। म पागल भएँ भन्दैछु, तपाईँहरू वा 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 भन्नुहुन्छ। म सबैजनालाई सम्बोधन गर्न चाहन्छु सकेसम्म। यहाँ सकेसम्म म दनुवार भाषाबाटै बोलिदिउँ भनेर कोसिस गरेँ। एकजना राम अवतार भन्ने हुनुहुँदो रहेछ पछाडि, उहाँसँग सिकेँ पनि अलिकति। उहाँले सिकाएको माइए बाबुए दिदीए बहिनीए दादाए भाइए सबको हमारा तरफ से नमस्कार। उहाँले सिकाएको यो। अब ठिक छ भनेदेखि ठिकै छ, छैन भने फेरि अर्कोचोटि म सिक्छु। धेरै बोल्ने मसँग इच्छा छ, यो एकछिन भाडामा सिकेर आएको मात्रै। अब सबैजनाको लागि यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, भन्न मिल्दैन क्यारे, मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, देखनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नुहोस् यो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट हार्दिक निगुरुमटे नमस्कार। यति लामो सम्बोधन नेपालको संविधानमा पनि छैन, त्यही भएर संविधान संशोधन गर्नु पर्यो भने मलाई मिसकल आउँछ बेला बेलामा। तपाईँहरू अगाडिका मान्छेहरू चप्पल ओछ्याएर बसिदिनुहोस् प्लिज, यो मेरो आग्रह हो। अगाडिका चप्पल ओछ्याएर बसिदिनुहोस्, चिसो छ भुइँ, फेरि चिसो भुइँमा बस्यो भनेदेखि अलिक ग्यास्ट्रिकको समस्या हुन्छ, छेउको मान्छेलाई असर पर्न सक्छ। अनि पछाडिका चाहिँ बस्ने, अगाडिका उभिने भयो भने पछाडि बस्ने मान्छेले टाउको मात्रै देख्छ, त्यो टाउको पनि साउको हो कि बाउको थाहा हुँदैन। त्यही भएर मिलेर बस्नुहोस्। गाडी माथि बस्नु भएको छ, त्योभन्दा माथि जाने प्रयत्न नगर्नु होला प्लिज, मिलेर बस्नुहोस्। अब म तपाईँहरूलाई, म चाहिँ मेरो बारेमा अलिकति यताको, अलिकति त्यताको र अलिकति नेताको कुरा गर्छु। सबैभन्दा पहिला यताको कुरा सुनिदिनुहोस् प्लिज। तयारी हो सुन्नको लागि? डान्स तयारी हुँदैछ, त्योभन्दा अगाडि एकचोटि जोरदार ताली बजाउनुहोस्, तपाईँहरू आफ्नै लागि हो। वास्तवमा म जन्मिदिएको ट्यालेन्ट हो, धेरै मान्छेलाई थाहा नहुनु पनि सक्छ। देऊ न होइन माइक पाएको बेला एकचोटि हल्ला गर्ने हो। हो ल, अब एकछिन हल्ला नगरी बस्नुहोस् है त। माइक त मेरै हातमा छ, ठुलो स्वर मेरै आउँछ, तैपनि अब सुन्नु नै पर्ने हुन्छ। वास्तवमा म जन्मिदिएको ट्यालेन्ट हो, धेरै मान्छेलाई थाहा नहुन सक्छ। अरू मान्छे जन्मिँदाखेरि रुँदै रुँदै जन्मिन्छन्, जस्तो कि त्यसरी रुँदै जन्मिन्छन्। तर म जन्मिँदाखेरि चाहिँ अर्डर गरेर जन्मेको अरे, खानेकुराको अर्डर, चाउ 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 चाउ। त्यो भएर म बसेको होटलमा अघिल्ला दिन बस्यो भने भोलिपल्ट चाउचाउ नै हुँदैन, त्यसै सकिन्छ। चाउचाउको फ्यान, चाउचाउ खाने। आमाले मलाई 5 वर्षको हुँदा स्कुलमा भर्ना गर्न खोज्नुभयो, तर मैले मानिनँ। मैले भने आमा मलाई चाउचाउ दिनुहोस्, म घरै बसेर पढ्छु। होइन, आमाले मलाई जबरजस्त घोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गरिदिनु भयो। नपत्याए म पढ्ने स्कुललाई अहिले पनि मुन्टेश्वरी भन्ने चलन छ। मलाई मुन्ट्याएर लगेको भएकाले मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो, बाँकी नराखी भनिदिने, 6 7 8 9 10 आउँछ मिस। मिसले फेरि सोध्नुभयो 10 पछि कति आउँछ? मैले छाती फुलाएर भने गुलाम मिसी बासा। त्यो टाइपको ट्यालेन्ट के म चाहिँ। अनि पहिलो दिन म स्कुलमा हाजिर हुनु पुगेँ, त्यसपछि म एकैचोटि चौथो दिन हाजिर हुन गएँ। मिसले सोध्नुभयो अस्ति तिमी किन स्कुल आएनौ? मैले भने मिस मेरो आमाले सबै कपडाहरू धोएर सुकाइदिनु भयो, यति समयको कट्टु पनि सुकाइ छैन, कसरी आउँ मिस? बोल्न नलजाउने कि म। अनि मिसले हिजो किन तिमी स्कुल आएनौ भनेर सोध्नु। हिजो त आउँदै थिएँ, मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको पनि सबै कपडाहरू धोएर सुकाएको देखेँ। मैले सोचेँ कि मिसको नि अर्को कपडा छैन होला, आउनु भएन होला भन्ने फर्केँ। दिमाग पनि मेरो त्यो धेरै चल्ने कि। आज पनि तिमी ढिलो आयो नि भनेर सोध्नु मिसले, किन ढिलो भयो आज? आज त मिस घरमा अचम्मको घटना घट्यो, त्यही भएर ढिला भयो। के भयो त्यस्तो अचम्म?
कुखुराले फुल पार नि त, कुखुराले फुल पार्नु अचम्म हुन्छ हुँदैन भने हजुरले पारेर देखाइदिनु न त। मिटिङ सुरु भयो, सबभन्दा पहिला केपी ओलीजी बोल्नुभयो।
मलाई बडो ताजुब लाग्छ, बडो आश्चर्य लाग्छ। मैले भनेको थिएँ हावाबाट बिजुली, बिजुलीबाट सुविधा, रेल र पानी जहाजका लागि छैन केही दुविधा। त मैले भन्दा मान्छेहरू आत्तिए।
झलनाथ खनालज्यू आउनुभयो।
वास्तवमा भन्ने हो भने बाबुरामजीले भन्नुभयो म सूर्य चिन्हबाट उम्मेद्वार बन्न तयार छु, तर नेकपा एमाले सूर्य चिन्हलाई भाडामा लगाएको छैन। त्यसो हुँदाखेरि यदि फेरि हाम्रो पालो आयो भने चुल्हा चुल्हामा ग्यासको लाइन हुनेछ, केटाहरूलाई बियर र केटीलाई वाइन हुनेछ, मापसे नगर्नेलाई जोस हुनेछ। विश्वास हामीलाई गर्नुहोस्, नत्र साउन पछिको महिना पुस हुनेछ।
आफ्नो आफ्नो डाइलगको कुरा हो नि त, होइन? अब यस्तै यस्तै कुरा जति तन्काए त्यति तन्किरहन्छ। विशेष गरी म प्रकाशजीको लागि एउटा वैद्य वैद्य भन्नुहुन्थ्यो उहाँले, वास्तवमा वैद्य हो कि अवैद्य हो थाहा छैन मलाई।
चिज के हो भने गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भन्नु बुझ्नु भएन? यो एकादशीको दिन हो, रमाइलो गर्ने कार्यक्रम हो। यहाँ अहिले छैन कम्मर मर्काइ मर्काइ नाच्ने हो भन्ने खालको कुराहरू हुन्छ। यहाँ भाषण सुन्ने कसैलाई पनि इच्छा नभएको हुनाले गर्दाखेरिमा म मेरो राजनीतिक विचार पनि म राख्न चाहन्न भन्ने खालको कुराहरू हो। अहिले कम्मर मर्काएर नाच्ने खालको कुराहरू हुन्छ भन्ने खालको कुरो हुन्छ बराबर।
ताली बजाइदिनुहोस् एकचोटि उहाँहरूको लागि, मेरो लागि ताली चाहिँदैन। वास्तवमा हामी सबै चाहन्छौँ शान्ति, हामीलाई चाहिन्छ सुविधा, हामीलाई चाहिन्छ एकता, हामीलाई चाहिन्छ पवित्रता। तर यो रोक्ने पनि हामी समुदायहरू मिलेर हो। म एउटा उदाहरण दिन्छु। हामीलाई गर भन्यो भने गर्ने, नगर भने नगर्ने हो। हो नि, हो भन्नुहोस् न, हो नि। वास्तवमा जस्तो बुद्ध नगर भन्ने ठाउँको नामै छ, बुद्ध गर्लास भनेको हो नि त। बुद्ध नगर किन गर्ने? बुद्धले धन्न धन्न शान्तिको सन्देश फैलाउनु। पछि के भयो, महेन्द्र नगर, त्रिभुवन नगर, वीरेन्द्र नगर, सबै नगर नभएपछि किन गर्ने? गर्ने कुरै भएन, होइन?